हेलो गाइस, गुड मर्निङ, नमस्ते। आज चाहिँ म एउटा काम गर्नु जाँदैछु, त्यसको सानो भ्लग बनाउँदैछु। देख्नु सक्नुहुन्छ होला, मैले बोकिरहेको छु हलो जुवा यसरी। र यो चाहिँ म यहाँ राख्नेवाला छु। यो यसरी जुवा राखेँ। अब ठ्याक्कै यो यसरी हलो राखेँ। अनि यो चाहिँ भयो हाम्रो गोरुको मास्क लगाइदिनुपर्छ। अनि यो देखेको, यति देखेको यो कलिलो हरियो पत्ता देखेको जग्गामा चाहिँ गोरुले जोत्ने हो। यहाँनिर धान रोप्नुको लागि, रोप्नु मिन्स माने पुरा हिलो बनाएर होइन, यो चाहिँ कोठिया राखेको छ। अनि अलिक माने उसमै भइहाल्छ, बेसी हिलो चाहिँदैन त्यसलाई चाहिँ। अब कोठिया उम्रेर ठुल्ठुलो भइरहेको छ, बस पानी झरी आउनु पर्यो, अलिअलि उयो भयो भने भइहाल्छ। अनि म चाहिँ अब गोरु लिनु जाने, यहाँ हिजो बाँधेको जग्गामा गोरु ल्याउने, त्यसको बादमा गोरु नारेर जोत्ने हो। बेसी होइन, 1-2 घन्टा। त्यसको बादमा फेरि अरू काम गर्नु छ। एकछिन एकछिन जोतेर चाहिँ सक्नुपर्ने छ। यो चप्पलको पनि काम छैन अब। चप्पलको पनि काम छैन अब। आजको लागि काम चाहिँ खतम भयो गाइस। खतम भने आधा सामान जोतेँ, आधा अब आधामा अलिक कम्ती भोलिको लागि राखेको छु। आज गर्नुभन्दा सक्ने थियो, तर अब अलिक टाइम बेसी जान्छ, घाम पनि बेसी भएछ अहिले।
लगभग अब 8, 8:30 भइसकिसक्यो। टाइम त हेरेको छैन, तर पनि 2 घन्टा त बेसी भइसक्यो होला, आधामा बेसी जोत्यो। अब त्यति चाहिँ भोलि। त यस्तै छ गाइस, खेतीमा गरमले मुटु ढुकढुक, कलेजो भ्यातभ्यात भयो। आया, एकछिन सास लिऊँ। गोरु पनि पुरा पगला भयो गरमले। आज धेरै दिन बादमा घाममा जोताइ हुँदैछ त। अहिले त अब गोरु जोत्ने काम अस्ति नै सकेको, अस्तिको टाइम अब सकेको थियो र अब सिजन सकेको थियो र गोरु अलिक दिनदेखि रेस्ट थियो, यसरी जोतेको थिएन। आज धेरै दिनपछि गोरु जोतेको हुनाले गोरुको पनि हालत खराब, मान्छेको पनि त्यस्तै। त यति नै थियो गाइस, मेरो यो भ्लगलाई चाहिँ हेरिदिनु भएकोमा धन्यवाद। र जाँदा जाँदा एउटा कमेन्ट याद आयो, जो मेरो साथीले फेसबुकबाट हेरेर चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यसमा चाहिँ के थियो भने एकदम रमाइलो, इन्ट्रेस्टिङ, अब अलिक मन छुने खालको कमेन्ट, धेरै मेहनती रहेछौ सोल्टा भनेर होइन, त्यो चाहिँ एकदमै ठिकै लाग्यो। अनि अर्को एउटा चाहिँ के थियो भने, के थियो, अहिले आजकलको जमानामा देखावटी होइन, देखावटी दुनियाँ छ अब, र यस्तो मेहनत गर्नेलाई चाहिँ कसैले हेर्दैन, सपोर्ट माने सपोर्ट गर्दैन, साथ दिँदैन भनेर चाहिँ कमेन्ट गरेको थिएँ। कुरा त सही हो हाम्रो साथीको, हाम्रो सोल्टाको कुरो त सही हो। अब हामी यति मेहनत गरेर भ्लग बनाएर चाहिँ काम गरेको अब होइन, भिलेज लाइफको चाहिँ देखाउँछौँ, तर खासै सपोर्ट चाहिँ छैन रहेछ। मैले पनि अलिक उयो भयो थाहा भइसक्यो। त केही छैन, अलिकति उसको लागि त अब झेल्नै पर्छ होइन। भगवान्ले पनि एकैचोटि त बरङरङ त झारिदिँदैन नि त होइन। अब बिस्तारै त्यसको फल पाउनुको लागि चाहिँ बिस्तारै मेहनत गर्दै जानु पर्यो, अब चाहे जेमा पनि होस्। त त्यही थियो, राम्रो लाग्यो हाम्रो सोल्टाको कमेन्ट हेरेर चाहिँ फेसबुकमा। अनि त यति भन्दै आजको लागि यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। साह्रै लामो पनि नबनाउनु रहेछ, मान्छे बोर हुँदो रहेछ। ल okay guys, thank you so much once again last तक हेरिदिनु भएकोमा।